एनसेलमा हुँदा सिकेको कि एनसेलमा काम गर्नुपर्ने, अब नमस्ते एनसेल हजुर के सेवा गरौँ भन्नुपर्ने। अनि अब हुन्छ नि तपाईँको फोन यो भएन, रिचार्ज भएन, यहाँ भएन, त्यहाँ भएन, दुनियाँ कुरो भनेर आउँछ कम्प्लेन्सहरू। कतिजना हामी जस्तै केटाहरू न हो, फोन गरेर मुखसुख छाडिरहेको हुन्छ। अनि आफू त कामको प्रेसरमा भइन्छ नि त, आफ्नो टार्गेट पुऱ्याउनु पर्ने हुन्छ, दुनियाँ प्रेसर हुन्छ काममा। अब त्यो फोकट्या त्यो मुखसुख छाडेको सुन्न मन लाग्दैन नि त, अनि मनमा नराम्रो लाग्छ, रिस उठ्छ नि त। अनि ट्रेनिङ भयो एकपल्ट, अनि ट्रेनिङ हुँदाखेरि दरबार मार्गतिर कहाँ हो ट्रेनिङ भयो। अनि त्यो ट्रेनिङमा के भन्नुभयो त्यो ट्रेनरले भनेदेखि, तपाईँलाई यदि फोन गरेर कसैले अपशब्द बोलिरहेको छ भने उसले तपाईँलाई चिन्छ त? चिन्दैन नि। उसले कहाँ फोन गर्दैछ? उसले त एनसेलको अफिसमा न फोन गर्दैछ। तपाईँ विक्रम हो भनेर उसलाई के थाहा छ र? उसलाई तपाईँको नाम पनि थाहा छैन। उसलाई त के कुरा थाहा छ भने यो एनसेलको कर्मचारी हो भन्ने मात्रै थाहा छ उसलाई। भन्नुको अर्थ के भने उसले त एनसेललाई गाली गर्दैछ, एनसेलको कर्मचारीलाई गाली गर्दैछ। तपाईँको ठाउँमा अर्कोले फोन उठायो, अर्कोलाई उसले गाली गर्थ्यो। भनेपछि पर्सनल त्यसलाई लिएर तपाईँले मन दुखाउनु पर्ने अथवा तपाईँ रिसाउनु पर्ने त केही पनि त्यसमा लजिकै भएन नि, भयो त। यो कुरा जब मैले भनेपछि ए हो त नि जस्तो लाग्यो मलाई। त्यसपछि जसले जतिसुकै मुख छाड्छ केही पनि फरकै परेन कि, बुझ्नुभयो नि कुरा। भन्नुको अर्थ के भने यदि तपाईँलाई कसैले नराम्रो कमेन्ट लाइफमा गर्दैछ, तपाईँले राम्रो गर्न खोज्दा पनि कसैले तपाईँलाई नराम्रो भन्दैछ भने उसलाई तपाईँको लाइफको स्टोरी थाहा छ त? यदि लाइफ भनेको अनि व्यक्तित्व भनेको यति कम्प्लेक्स कुरा हो कि तपाईँ आफूले आफूलाई अहिलेसम्म चिनेर भ्याइसक्नु भएको छैन भने उसले जब दुई चारपल्ट तपाईँसँग बोलेको कुनै व्यक्तिले तपाईँलाई सर्लक्कै चिनिसक्यो होला? त्यस्तो हुनसक्छ त? सक्दैन नि। त्यही व्यक्तिले पनि आफूले आफूलाई चिनेको छैन होला, तर पनि उसले विभिन्न रिजनले गर्दा तपाईँलाई नेगेटिभ कमेन्ट दिइरहेछ। तर त्यो नेगेटिभ कमेन्टले तपाईँले नराम्रो मान्नै पर्दैन, किनभने उसले तपाईँलाई चिन्दैन अनि उसले तपाईँको भ्याल्यु देख्दैन। त्यस कारणले एउटा आइडिया के गर्ने, अबबाट कसरी सोच्ने भने मैले आजकल कसरी सोच्ने गरेको छु, अस्ति पनि मैले तपाईँलाई भनेको जस्तो इन अ सेन्स कसरी म सोचिरहेको छु, म विक्रम सापकोटा होइन कि अहिलेलाई। विक्रम सापकोटा भनेको चाहिँ स्यामसङ भनेको जस्तै कम्पनी के एउटा, बुझ्नुभयो, ब्रान्ड हुन्छ नि, एप्पल भनेको जस्तै विक्रम सापकोटा भन्ने कम्पनी छ एउटा। अब म चाहिँ त्यो कम्पनीको कर्मचारी भएँ, ठिक छ नि। अब मैले यदि राम्रो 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 गर्दै गएँ भने सबैजना कस्टमरहरूले Bikram Sapkota is a good company भन्ने भए, होइन? मैले नराम्रो नराम्रो गर्दै गएँ भनेदेखि अब कम्पनी डुब्ने भयो, कम्पनीको गुडविलमा असर पर्ने भयो, कम्पनी नराम्रो छ भन्ने भयो। कुरा बुझ्नु भएछ कि भएन? भन्नुको मतलब तपाईँलाई कसैले नराम्रो भन्दैछ भने उसले के गर्दैछ, त्यो विक्रम सापकोटा भन्ने जुन ब्रान्ड छ नि, जुन कम्पनी छ नि, उसलाई नराम्रो भन्दैछ, किनभने म कर्मचारीले सायद राम्रो काम गरिनँ कि। कुरा बुझ्नुभयो नि? यस्तो गर्दाखेरि के हो भने तपाईँले मनमा लिनै परेन नि। उसले कुनै नराम्रो भन्दैछ भने ए कस्टमरले यो भन्दैछ भनेपछि यसलाई यो चाहियो, यसलाई यो गर्नुपर्छ, ल यसरी सोच्न पायो नि। आफ्नो मनमा तपाईँले नराम्रो चोट लिनै परेन नि। कोर कुरा के भने यदि एउटा सिम्पल बगैँचा सजाउनलाई मेहनत गर्नुपर्छ भने, यदि जे पनि कुरा यो रुमलाई यसरी मिलाउनलाई हामीले मेहनत गर्नुपर्छ अनि नै यो राम्रो छ भनेपछि त तपाईँले आफ्नो लाइफलाई मिलाउनलाई, आफ्नो भ्याल्यु बनाउनलाई अहिलेसम्म के गर्नु भएको छ र तपाईँको भ्याल्यु हुने त? कुरा बुझ्नु भएछ नि? अरूको नजरमा बाहिरी हिसाबले हेर्दाखेरि तपाईँले आफ्नो लाइफलाई मिलाउनलाई, आफू सक्सेसफुल हुनलाई, माथि जानलाई यदि केही पनि मेहनतै गर्नु भएको छैन भने अफकोर्स तपाईँको भ्याल्यु छैन उनीहरूले भन्छ। अब तरिका के गर्नु पर्यो भने मेरो लाइफ भनेको म भनेको मेरो बारी भने जस्तो सोच्नु पर्यो, म भनेको मेरो कम्पनी भने जस्तो सोच्नु पर्यो। त्यसको लागि मैले के गर्नुपर्छ, एभ्री डे लिटल स्टेप्स, अलिअलि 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 गर्दै मेरो भ्याल्युमा आफै क्रिएट गर्छु कि। कुरा बुझ्नु भएको छ? क्रिएट गर्ने न हो, यो संस्था मैले क्रिएट गरेँ न हो, होइन र? क्रिएट गरेँ अनि यति भयो नि। कुरा बुझ्नु भएको छ नि? भनेपछि क्रिएट गरेपछि हुन्छ नि त। भनेपछि म अब विभिन्न कुराहरू क्रिएट गर्छु किनभने म मेरो भ्याल्यु क्रिएट गर्न चाहन्छु।